पछाडि टाउको फुट्या, अगाडिका केही पनि छैन। आमालाई त भनेको छ गरे त्यसले मैले बोतलले हानेर मारेको भनेर।
हेर्नु आँखाको निशानै छैन।
आमालाई भनेछ।
केले हानिस्, किन मारिस्, अनि के गरी मारिस् भन्ने बेला बोतलले हानेर मारेको भने।
देवीसराको श्रीमान पूर्व, उनले काम गर्ने ठाउँ पनि पूर्व। उनी पूर्वबाट फर्किएको 3 दिनपछि हत्या।
एकदम मार्मिक एकदम हत्या छ। तर मेरो भान्जीले अब दुखीले न्याय पाउनु पर्यो, एकदम न्याय पाउनु पर्यो, कडाभन्दा कडा कारबाही हुनु पर्यो।
हत्या अभियोगमा पूर्वपति नारायण परियार पक्राउ। बाँकेको खजुरा गाउँपालिका 6 सिमलघारीकी 21 वर्षीय देवीसरा खत्री। सानै उमेरमा नारायण र देवीसरा प्रेम सम्बन्धमा बाँधिए। उनीहरू एक अर्कालाई असाध्य माया गर्थे। देवीसरा गाउँघरमै सबैभन्दा सुन्दर थिइन्। उनको हाँसिलो मुहारले सबैलाई मोहित बनाउने गर्थिन्। देवीसरा घरको एकमात्र छोरी थिइन्। उनको घर परिवारमा आमा भूमिसरा खत्री, बुबा चन्द्रबहादुर खत्री र दुई भाइहरू रहेका छन्। नारायण परिवारको घर बाँकेको बैजनाथ गाउँपालिका चिसापानी पितमारीमा रहेको छ। देवीसरा र नारायण बीचको प्रेम सम्बन्ध यति गाढा थियो, उनीहरू कुनै पनि हालतमा छुटिन चाहँदैनथे। प्रेम सम्बन्ध गाँसेको केही वर्ष बित्यो। देवीसराको उमेर नपुग्दै उनीहरू विवाह बन्धनमा बाँधिए। घर परिवारले दुवैजनाको विवाह स्वीकार गर्नु बाहेक कुनै उपाय थिएन। देवीसराको घर परिवारलाई एक दिन यस्तो कुराको जानकारी भयो, जब थाहा भयो नारायण लागु औषध प्रयोगकर्ता हुन् भन्ने। घर परिवारको रातको निन्द्रा हरायो, दिनको भोग। यतिसम्म ठिकै थियो, घर परिवारले सहँदै आएका थिए, तर नारायणले देवीसरालाई समेत नसाको इन्जेक्सन लगाइदिन थाले। कैयौँ पटक आमा भूमिसराले छोरीलाई बेहोस अवस्थामा हेर्न थालिन्। अब उनको आँखाले यो सबै हेरिरहँदा उनको मन भक्कानियो। घर परिवारमा छलफल भयो। सबैको एउटै चाहना देवीसरालाई नारायणबाट अलग गर्नु थियो।
मोबाइलमा छ सब, हरेक कुछ त्यसले सब राखेछ। त्यसले यस्तै हातमा समाएर सुई धस्दिएको पनि राखेछ। मम्मी मलाई यस्तो गरायो अनि दुईटा सुई धस्दिसक्यो भनेपछि मैले छुट्याएँ मेरो छोरीलाई त्योबाट। अनि यही घरभित्रै बस्ने यहीँ ल्याउने रहेछ, भित्रै लगाइदिने रहेछ सुई, किन छोरी बाहिर निक्लिन भन्ने मैले थाहा पाएपछि यस्तो यस्तो हो मम्मी भनेर त्यसले पुरै मोबाइलमा डिटेल देखाएपछि मैले यो राख्नुपर्छ राखेस् भने।
एकदम त्यस्तो आफूले गर्दो रहेछ क्या, त्यही गरेको रहेछ क्या त्यसले।
यसको मतलब केटा मान्छेले युज गर्दो रहेछ।
केटा मान्छेले युज गर्दो रहेछ, हामीलाई थाहा भएन, हामीले छुट्यायौँ होइन। त्योबाट अब यस्तो नहोस् अनि हाम्रो मान्छे अब त्यसले खतम बर्बाद पार्ने भयो हामीले भनेर हामीले छुट्यायौँ। अब त्यसले अब एक्कासी यस्तो लगेर बर्बाद गर्ला भन्ने हामीले सोचे पनि थिएनौँ कि, यस्तो गरिदियो, एकदम खतम गरिदियो।
घर परिवारको लाख कोसिसपछि देवीसरा र नारायणलाई अलग बनाउन घर परिवार सफल भयो। उनीहरू विवाह बन्धनमा बाँधिएको 2 वर्ष भइसकेको रहेछ। 2 वर्षको विवाह बन्धन अब सधैँका लागि तोडियो। उनीहरू एकअर्काबाट छुटिएको झन्डै 7 महिना भयो। देवीसराले काठमाडौँमा बसेर पार्लर सिक्ने योजना थियो। नारायणले समेत अर्कै केटीसँग घरजम गरिसकेका थिए। देवीसराले नारायणलाई मनैदेखि निकालिसकेकी थिइन्।
दुइटैको सहमतिमा छोड्या हो छोड्नु त। अब खै अब तँलाई पनि हुन दिन्न, मेरो पनि भएन भने अरूलाई पनि हुन, अरूको पनि हुन दिन्न भन्ने कुरा चाहिँ पहिले गरेको थियो त्यो केटाले।
त्यो केटाले त बिहे गरिसकेको रहेछ नि त नारायण धिताल त।
बिहे गरिसकेको।
अहिले पनि ऊ अर्को बिहे गरेर घरमा राखेको अवस्था थियो।
अँ घरमै छ अहिले अर्को, कता जाजरकोटबाट बिहा गरेको छ, भर्खर भर्खर बिहा गरेको अरे, बिहा गरेकै हो।
देवीसरा मङ्सिर 6 गते काठमाडौँतर्फ लागिन्। 2 दिन काठमाडौँमै बसेर पार्लर सिक्दै थिइन्। काठमाडौँको सहर चारैतिर होहल्ला उनलाई पटक्कै मन परेन। उनी 8 गते काठमाडौँबाट गाडी चढेर 9 गते नेपालगञ्ज फर्किन्।
फुट्ने बित्तिकै त्यो काठमाडौँ गएँ। काठमाडौँ गएपछि मम्मी अनि मलाई यहाँ बस्ने मन लाग्दैन, म जान्छु भने त्यो काठमाडौँतिर गएँ उतै। अनि उतै काम गरी फेरि त्यसले टर्चर गर्ने रहेछ, यहाँबाट फोन गरी गरी टर्चर गर्ने रहेछ। फेरि मम्मी मलाई कस्तो टर्चर गर्छन् अनि तिनीहरूले, अनि घरबाट पनि टर्चर गर्छन्, फोन गर्दै नाना भाती बोल्छन्, अनि खुब के काम गर्छिस् या फलाना फलाना काम गर्छिस् भन्दै भन्छन्, अनि मलाई किन यस्तै टर्चर गरिराखन् भनेर त्यसले भन्यो।
के कुरामा टचरमा घर आइज भनेर?
अनि मैले भने आइज, अनि घर आइज कुरा राखौँला भने। फेरि त्यो आइगी घर आइगी। फेरि मैले माथि सम्झना जीपार्कामा गएर त्यहाँ पुलिसहरूसँग कुरा राखेँ। त्यहाँबाट उहाँहरूले भन्नुभयो अनि छुटिसकेपछि पनि यस्तो हुन्छ, अनि कागजपत्र उहाँहरूले बनाउनु भएर अझै के भन्नुभयो, अब पनि फेरि त्यसले त्यस्तै टर्चर गर्छ भनेपछि त्यसलाई हामी झिकाउँछौँ, अनि तिमीले चाहिँ फोन नसुने त्यसको, अब त्यस्तै टर्चर गर्छ चारैतिरबाट यताउता टर्चर गर्छ भने फेरि हामीलाई खबर गरे त्यसलाई हामी घरै गएर समाउँछौँ भनेर उहाँहरूले पनि भन्नुभयो। त्यहाँबाट पछि त्यो कुरा सुरा राखेर गएको, फेरि काठमाडौँ गएको। फेरि पछिबाट त कुराकानी गरे पनि थाहा भएन।
नेपालगञ्ज पुगे लगत्तै मसाज सेन्टरमा जबका लागि कुरा गरिन्। उनी बिहान कामको खोजीमा थिइन्, बेलुका एक मसाज सेन्टरमा काम गर्न थालिन्। बेलुकाको 4 बजेको थियो। नारायण समेत देवीसराले काम गर्दै गरेको मसाज सेन्टरमा पुगे। देवीसरामाथि जबरजस्ती गर्न थाले। देवीसरालाई जबरजस्ती उनले गाभरमा रहेको एक होमस्टेमा पुगाए। 9 गतेदेखि बेपत्ता भएकी देवीसरा 11 गते गाभरकै जंगलभित्र मृत अवस्थामा फेला परिन्।
गणेशमान चोकदेखि तल एउटा अफिस छ, मोसा सेन्टर भन्छ, त्यहाँनिर गएर हामीलाई काम दिनुहोस् दाइ भनेछ। अनि हुन्छ काम गर्ने भए पनि गर भनेर भनेछन्। त्यहाँबाट झोलासोला राखेछन् त्यहाँ लगेर। अनि पछि त्यसले भनेछ, अलि बेर पछाडि त्यसले फोन गरेको गरे, फोन गरेको गरे गरे गरे। त्यहाँबाट पछि मेरो घरबाट फोन आइरहेछ, अनि मम्मी बिरामी हुनुहुन्छ गरे, म त घर जान्छु दाइ भनेर फेरि भनिछ। त्यहाँबाट अब त्यस्तो बिरामी छन् भने जाऊ भनेर उनले भनेछन्। ल म घर जान्छु, भोलि म काम भेट्न आउँछु भनेर उनीहरूले भनेछन्। त्यहाँबाट पछि निक्लेको 4 बजे निक्ले आउनु गरे त्यहाँबाट। अनि त्यहाँ निक्लेको, त्यो निक्लेको निक्लै भएको छ, हामीलाई त थाहै भएन, हामी त नेपाल उहीँ काठमाडौँ गएको छ उतै छ भन्ने भयो। अनि मैले फोन हाने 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 सम्पर्कमा मोबाइल सोबाइल फुटालिदिएर झिलै झिला पुरै थिएन गरे, मसिनै धुलै पारेको थियो गरे मोबाइल फुटालेर। अनि कहाँबाट फोन लागोस्। त्यहाँबाट पछि त्यसको साथीलाई फोन हानेर सोद्धाखेरि पहिला दिन त्यसले धाँती अनि बिजी छन् काममा भनी, पछि भनी त्यसले फेरि 9 गते निक्लेको देवी घर आइपुगेको छैनन् र भनेर त्यसले पछि भने। त्यहाँबाट घर आएको छैन। अनि गयो त त्यो कहाँ कोसँग गयो भन्ने बेला नारायणसित गएको हो। अनि तपाईँहरूले विश्वास मान्नुहुन्न भनेपछि यहाँ आउनुहोस्, सिसी क्यामेरामा त्यसको ऊ फोटो आएको छ, त्यही भनेर त काफ्रिया हो, नत्र त्यो भागेको मान्छे हो त्यो पनि। त्यहाँ सिसी क्यामेरा लागेको रहेछ अफिसमा, त्यो गेटमा गएको रहेछ ल्याउन।
त्यो भनेको थिएन।
अनि त्यसैले लगेको भनेपछि बल्ल मैले तिमीसित गएको गरे, तिमी नै ल्याउन गएको थियौ गरे, छिट्टो भन भनेपछि बल्ल उहाँबाट उहाँ छोडे, उहाँबाट उहाँ छोडे, कहिले जङ्गलमा लगेर छोडे, कहिले होटलमा छोडिदिएको थिएँ भनेर त्यसले त्यसरी धाँत्यो क्या मलाई।
कति दिनपछि लगभग तपाईँको 9 गते घटना भएर छैन, मान्छे त 9 गते नै बितिसकेको रहेछ।
9 गते मान्छे 9 गते घटना हो, 10 11 12
11 गते हामीले थाहा पायौँ।
3 9 10 11 3 दिनपछि थाहा भयो मान्छे बितेको।
तिन दिनपछि थाहा भयो।
3 दिनपछि थाहा भयो।
उनको यो घटना यति बेला रहस्यमय बनेको छ। देवीसराको घटनाबारे कोहलपुरको स्थानीय पत्रिका लेख्छ, अन्तर्जातीय विवाहकै कारण सम्बन्ध टुट्यो। घटनाका बारेमा घर परिवारलाई 11 गते जानकारी भयो, तर मिसन टुडे लेख्छ 12 गते घटना भयो। मिसन टुडेले पीडित परिवारको भनाई नराख्दै हत्याराको भनाई समेट्दै समाचार बनाएको प्रति घर परिवारले आपत्ति जनाएका छन्।
अहिले अब भन्छ गरे यस्तो यस्तो खाएर यस्तो भयो भनेर, तर त्यो होइन। नसा केही पनि खान्न। साथीहरूलाई पनि सोध्नु होला, कतिपय साथीहरूसँग कति साथीहरू छन् त्यसका, अनि हामीलाई थाहा छैन त्यो खाएको पनि, आफ्ना बच्चा बच्चीले खाएको नखाएको थाहा हुन्छ, तर हामीलाई त्यस्तो खाने रक्सी खाने यस्ता चुरोट बिडी खाने थाहा भएन।
घटनास्थलमा जे देखियो मृत शरीरले सबै बयान गर्दै थियो। देवीसराको मुखबाट दाँत झरेका छन्। देवीसराको टाउको 2 फ्याक पारिएको छ। शरीर अर्धनग्न छ।
खाएर मर्थ्यो भनेपछि त्यसको दाँत झरेका छन्, त्यसको टाउको फुटिया छ, आँखा फुटिया छ, त्यो खाएपछि आँखा फुट्ने दाँत झर्ने हुन्छ।
त्यो फोटो हेर्दा त तपाईँको एकदमै विभत्स हत्या छ त्यहाँ।
त्यही भएर अब मैले पनि
एक्लै त गरेन क्या त्यसले, त्यो एक्लैले गरे।
त्यहाँ मान्छे छन्, त्यसलाई एक दुई झापट हानेपछि निकाल, त्यसले झिकाउँछ क्या, मान्छे छन् त्यहाँ। त्यहाँ अझै मैले अघिल्लो दिन यहाँबाट मेरो छोरी पनि हराई, अनि त्यहाँ नारायण आछन् कहाँ छन्, अनि नारायणले लगाउन गरे भनेर आमालाई सोद्धाखेरि नै 3जना के को फर्म पुलिसमा फर्म भर्ने भनेर 3जना केटा 3जना गा हुन्, अनि घरबाट त्यो त कहिले बाहिर गएन बास बसेन भनेर आमाले मलाई ठगिन् कि तिनले। तर त्यो होइन, त्यसले मान्छे त मार्नै ल्यायो, त्यसले एक्लै मारेको पनि होइन, मान्छे त्यसले मार्नै ल्यायो।
त्यहाँ अरू पनि छन्, अरू पनि झिकाउँछ त्यसले, झिकाउनु पर्छ अरू पनि, त्यसलाई एक दुई झापट हानिस् बल्ल अरू पनि झिकाउँछ।
गाबर मिनी पार्कदेखि केही पर जंगलमा स्याउलाले पुरेको अवस्थामा उनको शव भेटियो। वरपर बियरका बोतल छरपष्ट छन्। देविशराको शरीरभरि बोतल प्रहार गरेको जस्तो देखिएको घर परिवारको भनाइ छ।
वरिपरि यस्तो थियो कि ऊ फोहोर मैला फाल्ने कागजहरू, त्यो बर्का बियरका बोतलहरू के के जाति थियो कि त्यहाँ यस्तो खाल्टो जस्तो थियो, यस्तै नाला जस्तो, त्यस्तोमा सुताएर चाहिँ माथिबाट झ्याङ्करले चाहिँ पुर्याएको
ए पुरेको पुरै चाहिँ पुर्याएको थिएन।
थियो। पुरीको अवस्था पुरै पुरै देखिन्थ्यो अलिअलि, त्यो जस्तो झ्याङ्कट हुन्छ त घाँसको झ्याङ्कट, त्यो झ्याङ्कटले पुर्यायो।
के लाग्छ तपाईँलाई अब यो हत्या हो कि के जस्तो लाग्छ तपाईँलाई? आँखा
हत्या त हत्या नै हो सर, यो सिधै हत्या हो। आँखा छैन, यो देब्रे आँखा कच्याकै छैन, केही पनि छैन। हामीले पनि ल्यायौँ फोटो, आँखा बिल्कुलै छैन एउटा, अनि कच्चाको चाहिँ दाँत यो मुखैभित्र गएको छ, दाँत साँत छैन अगाडिको छैन, यता पछाडिपट्टि फ्याक्कै दुइटा भाटाको,
दाँत पनि छैन। मार्नुको कारण चाहिँ के हो त? जब कि उनीहरूले छोडिसकेका रहेछ, अलग भइसकेका रहेछन्, खासमा छोड्दाखेरि केटी पक्षले छोड्या हो कि केटाले छोड्या, खास के हो यो?
दुइटैको सहमतिमा छोड्या हो छन् त। अब खै अब तँलाई पनि हुन दिन्न, मेरो पनि भएन भने अरूलाई पनि हुन, अरूको पनि हुन दिन्न भन्ने कुरा चाहिँ पहिले गरेको थियो त्यो केटाले।
त्यो केटाले त बिहे गरिसकेका रहेछ नि त नारायण विकल त।
बिहे गरिसकेको।
अहिले पनि ऊ अर्को बिहे गरेर घरमा राखेको अवस्था थियो।
अँ घरमै छ अहिले अर्को, कता जाजरकोटबाट बिहा गरेको छ, भर्खर भर्खर बिहा गरेको अरे, बिहा गरेकै हो। अरूको पनि हुन दिन्न, मेरो भएन भने अरूको पनि हुन दिन्न भन्ने कुरा चाहिँ गर्थ्यो अरे क्या त्यसले।
ए उसलाई चाहिँ आफ्नो नभएपछि अर्को पनि हुँदैन भन्ने हिसाबमा
अँ त्यो कारण चाहिँ माऱ्यो, त्यसैले मारेको छ। त्यसमा अब छानबिन राम्रो हिसाबले गर्ने भने अरू पनि त्यसमा सहमति छ कि जस्तो मलाई लाग्छ हेर्ने, किनकि अब एक्लैले कसरी गर्यो होला भन्ने हुन्छ कि उसको पनि त अब ज्यान
त्यो होमस्टेमा
घर परिवार भन्छ यो घटना नारायण एक्लैले घटाउन सक्दैन, घटनामा अन्य व्यक्तिको समेत संलग्नता हुन सक्ने आशंका गरेका छन्।
छोडियो मेरो। अनि मर्ने बेला त खुट्टा जसले पनि तानिहाल्छ नि होइन, त्यस्तो हत्या गर्ने बेला के त्यो एक्लैले माऱ्यो होला र? मलाई लाग्दैन त्यो त्यहाँ कहीँ सहमति छ हेर्ने दुई तिनजनाको।
तिनीहरू त होमस्टे गएको हुन् नि त, होमस्टे नम्बर कतिमा खासमा गएको हो अरे बस्न?
अब त्यो त हामीलाई थाहै भएन होमस्टे भन्ने कहाँनिर छ, त्यो त अरूका रेका कुरा मात्रै सुन्ने होइन।
थाहै भएन हामीलाई,
हो
प्रहरीको अनुसार, प्रहरीले त्यही भन्यो, गाबरको एउटा होमस्टेमा चाहिँ बस्न गएको अनि त्यहाँबाट चाहिँ लास्ट चाहिँ फेरि अन्तै भेटिएको भन्ने चाहिँ
अन्त जङ्गलमा भेटिएको अवस्था
प्रहरीले भन्यो होला नि त तपाईँलाई त्यहाँ त्यो कुराहरू केही कहाँ बस्नु त्यो कुरा
राम्ररी खुलाएर भनेकै छैन कि हामी अब अनुसन्धानमै छौँ, अब यो कुरा फैल गर्न हुँदैन अहिले, पछि बिस्तारै तपाईँ आफै थाहा पाउनुहुन्छ भनेर भन्नुहुन्छ।
तपाईँहरूको माग के छ खासमा, के हो?
हाम्रो त अब यहाँ अब नेपालमा फाँसीको सजाय त छैन होइन, फाँसी नै हुन अब हामीले चाहियो भनेर पक्कै यो सरकारले चाहिँ गर्ने होइन।
फाँसी नै हुन चाहियो, हुन पर्ने फाँसी नै हुन चाहिन्छ त्यसलाई। यस्तो यस्तै गरी मारेछ त, यसरी हेर्नु यो, त्यसलाई यस्तै गरेर मार्ने हो कि त त्यसलाई यस्तै गरी नमार्ने पनि त्यसले हामीलाई पनि मार्छ पछि, त्यसलाई त मार्न त मार्ने नै हो।
पुरै फोटाहरू छ कि आजीवन कारावास गर्नुपर्छ त्यसलाई।
तर यस्तो अनि त्यो आफै मरेको हत्या हुन्छ त्यसो आफै त्यो आफै मरेको।
हेर्नु न केही छैन, हेर्नु।
पछाडि टाउको फुट्या, अब अगाडिका केही पनि छैन। यो
घटनाका बारेमा प्रहरीसँग धेरै पटक बुझ्ने प्रयास गरियो, प्रहरीले समेत सही जानकारी दिएन भन्ने पीडित परिवारको भनाइ छ।
तपाईँहरूले कसको उसले अनुमति बिना उठाउनु भयो त लास? कमसेकम त्यो बाआमा छन् होला, अनि फोन गर्न पर्ने नम्बर ल्याऊ, यसका त बाआमा होलान् भने तपाईँहरूले सोच्न सक्नु भएन, एक आखिर फोन गर्न सक्नु भएन भन्ने बेला उनीहरूले के भने हामीले नम्बर मागेकै हो, नम्बर चाहिँ दिएन, अनि अब लास फेला परिसकेपछि अब उठाएर हामीले ल्यायौँ भनेर उनीहरूले भने।
तपाईँ जुन ठाउँमा होटलमा बास बसेको थियो भन्ने कुरा भएको छ नि, अब त्यो होटलमा बुझ्नु जानुभयो, त्यो होटलवाला साउजीलाई केही न केही थाहा होला नि त।
नाइ, कहीँ गएको छैन, कहीँ पनि गएको छैन। गएपछि पुलिसहरूसँग कुरा गरियो, कुरा राख्यो, कुरा गर्दाखेरि उनीहरूले सबै देखाए। अनि मैले भने अनि कोही नभएको तुरी त थिएन होला, अनि बाआमा त थियौँ हामी, एकल तपाईँहरूले जानकारी गर्दा पनि हुन्थ्यो, बिना जानकारी किन लास उठाउनु भयो त तपाईँहरूले भनेर मैले भने। अब उहाँहरू अत्तालिँदै आउनु भएको थियो यहाँ आएपछि अब केटाले भन्यो यस्तो यस्तो भयो भनेर, अनि हामीले केटालाई लगेर गयौँ, अनि लास खोज्यौँ। लास खोज्दाखेरि अनि लास पुरा त्यो जङ्गलको भित्र बत्तलै बत्तल रहेछ, खाल्टो जस्तो थियो, त्यो खाल्टोमा मारेर फालेर त्यहाँबाट उसले बत्तलले पनि ढाकेको, स्याउलाले पनि ढाकेको, त्यसरी राखेको रहेछ लास। त्यहाँबाट तिनीहरूले हामीले उठायौँ। अब फोन नम्बर माग्यौँ, उनीहरूले फोन नम्बर छैन मसित भने, नम्बर छैन। अनि केटाले भने आमासित छ मोबाइल, मसित छैन भन्यो, त्यही कारणले चाहिँ हामीले लास उठाएर ल्यायौँ भनेर तिनीहरूले भने। त्यहाँ तिनीहरूले भने, तिनीहरूले त्यही कुरा गरेपछि हामी फर्केर आयौँ। फर्केर आएर फेरि त्यसको दिन अब शनिबार पनि परेको थियो,
अनि मुजुर्का हाल्यौँ, मुजुर्का हालेर फेरि भोलिपल्ट गएर लास पोस्टमार्टम गऱ्यौँ। अब।